हो, I love you.
जनताको चासो र गुनासो तपाईँ हाम्रै कार्यक्रम बाङ्गो मान्छेसँग बाङ्गै कुरामा चाहिँ हजुरहरूलाई स्वागत गर्दछु। म तपाईँहरूकै छवि लामिछाने।
आयो है आयो, ताली पेटौ ताली।
नमस्कार गाउँले प्रमुखज्यू, सन्चै हुनुहुन्छ?
आरामै छ भन्नुपर्छ, अस्ति फेरेकोले काम गरिरहेछ।
अनि गाउँले प्रमुखजी, आजभोलि यो गिरिबन्धु गिरिबन्धु भन्ने सुनिन्छ, के हो यो गिरिबन्धु भनेको?
बालालाई सोध, हल्ला पुगेन।
अनि दाइ र भाउजू खबर के छ त?
ठिकै छ, यस्ता खुद्रा कुरा मसँग नगर।
अनि भाउजूलाई पनि मन्त्री बनाउनु भएछ त? ए साँच्ची भाउजू पनि आउनु भएछ। नमस्ते भाउजू।
भाउजू भाउजू दर्शन गरेको रे, कडै रूपमा प्रस्तुत हुनुभएछ हाम्रो भाउजू। जे भयो नि परराष्ट्र सम्हाल्ने मान्छे पो हो त। त्यस्तै ताल पऱ्यो भने राष्ट्र सम्हाल्नेवाला मान्छे हुन्। यस्तै ताल पऱ्यो भने 2-4 महिनामा देशलाई सोमालियै बनाइदिन्छन् यिनले।
अनि तपाईँले पहिला पनि गाउँले प्रमुख भइसक्नु भएको छ, अहिले पनि हुनुभएको छ। तपाईँले पहिलाको पालामा के के गर्नुभयो र अहिले गर्ने के के योजना छ तपाईँहरूको देशको लागि?
मैले ठडेको छु धरहरा भिउनाहरू पनि ठडेको छु छ।
के ठहराउनु भयो?
त्यसो भएदेखि मैले बादलमाथि च्याउ फलाएको छु। त्यसो भएदेखि भरततालमा मैले पानी जहाज कुदाएको छु। खैर केही छैन भने पनि विकास कसरी गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। मैले के हिसाबमा विकास गर्नुपर्छ भन्ने कुरो मैले गरिराखेको छु। विकासको कुरा गर्नुहुन्छ भने मलाई कसैले पनि छेक्न सक्दैन, कसैले पनि अगाडि बढाउन सक्दैन। हेर्नुहोस्, त्यही भएर जनताको चासो, जनतालाई के चाहिन्छ भन्ने मर्म बुझेर मैले हेलो रेल हेर्ने हो। अहिले बालुवाटारबाट म यहाँ आउँदाखेरि रेलसँगै आएको। हेलो रेल विभाग प्रमुख कहाँ हुनुहुन्छ? हेलो कहाँ मरो, तल मात्रै खाएर बस्ने हो क्या? माइक बज्दैन त बेला बेला, के हुन्छ भाइ? ए यीको आयो कि क्या हो? हेलो अनि हेरौँ न है कामरेडहरू। हेलो रेल विभाग प्रमुख कहाँ गएको? अलि छिटो त सरकारी जागिर खाने मान्छे यस्तै हुन्छ हो कि? यो माइक के भएको? खै निकालौँ त। हेलो यो ठाडो बेला बेला बज्दैन कि के हो? यो पनि म जस्तै ब्याट्री हालेर छ, बेला बेला चल्ने बेला बेला नचल्ने। यो रेल निकाल्ने कति घन्टा लाग्यो? खोइ चढ ल हेर्नुहोस् रेल, यो कुद्नेवाला रेल हो, कुद्नेवाला हो, हेर्ने हो। ए कुद, ए भाइ कुदाएर देखाइदियो त, यही हो कुदा भयो। यति पैसामा यहाँभन्दा बढी देखाउन मिल्दैन। ए भाइ अर्को कार्यक्रममा लानुपर्छ, झोलामा हाल। ए केटा झोलामा हान्न, तेरो बाजेमा कुरिरहेको छु, उता हान उता। होइन यो मेरै पालामा यस्तो हुन्छ कि क्या हो? बोले पछि काटिया काट्दै गर्छ त बा। ए केटा एकचोटि ठोकेर देखाइदियो त, अगाडि ठोक्न तेरो बाजे। अस्ति ठोक भनेको सातो बाटोमा माइक्रो ड्राइभरले ठोकेर मरेछ। त्यसरी ठोक पनि होइन नि। फेरि
तपाईँले गर्नुभएको विकास चाहिँ यति नै हो त?
कति विकास गरेको छु, तपाईँलाई थाहै छैन। पहिला पहिला यो झापाखेलमा साना साना घर थिए, अहिले यत्र ठुला ठुला बिल्डिङ गरे बनाएका छन्। कसले गर्दा थाहा छ? मैले गर्दा। अनि हस्पिटलहरू यत्र बनिएका छन्, स्कुल बनिएका छन्, कसले गर्दा थाहा छ? मैले गर्दा। चलो, अनि यत्र स्कुलहरू खुलेका छन्, त्यो सबै मैले गर्दा। हेर्नुहोस्, धारा पानी बिजुली आनन्दले उपभोग गर्न पाएको छ, कसले गर्दा थाहा छ? मैले गर्दा। वृद्धहरूलाई भत्ता कसले बाँडे थाहा छ? मैले गर्दा।
ए त्यस भने भए जति सबै तपाईँले गरे।
मैले गर्दा।
यहाँ यत्रो आदरणीय दर्शकहरू आउनु भएको छ, के यो पनि तपाईँले गर्दा हो कि?
मैले गर्दा हो।
ए यत्रो यो महोत्सव सभ्य तथा भव्य रूपमा चाहिँ आयोजना भइरहेछ, कसले गर्दा?
मैले गर्दा।
यति धेरै विशिष्ट व्यक्तित्वहरू यहाँ आउनु भएको छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, कलाकारहरू, समाजसेवी हुनुहुन्छ, कसले गर्दा?
मैले गर्दा।
ए भए जति सबै तपाईँले गर्दा।
मैले गर्दा।
अस्ति हाम्रो घरमा भैँसीले पाडो पाए, कसले गर्दा?
मैले गर्दा। होइन होइन, क्या केटोले फसाउँछ कि क्या हो? जस्तो त लगाइरहेको थियो, फाइल खोल्छु फाइल खोल्छु भन्थ्यो, अहिले खोलेर मरेछ।
मलाई अस्ति कुर्सीबाट हटाउनु भएको होइन तपाईँले? फाइल मात्र होइन, तपाईँलाई त एक्सन देखेर टुँडी खेल्न बसेर लाटाले नाकको टाढी भाँचिने गरी हान्ने मन छ मलाई।
कडै दियो केटोले। अब हेर्नुहोस् छविजी, यो पाराले हुँदैन, तपाईँ हामी मिल्नुपर्छ। यसरी नाकको डाँडी र ढाड भाँच्ने कुरा नगरौँ। आउनुहोस् यहाँ, बरु मिलेर बसौँ।
बस्दिनँ म, तपाईँको विश्वास लाग्दैन।
होइन आउनुहोस्, म केही गर्दिनँ, आउनुहोस्।
बस्दिनँ बस्दिनँ।
अह केही गर्दिनँ, आउनुहोस् न, केही गर्दिनँ, कसम।
कसम हो, कसम हो त? मारो
मारक मारक ल,
होली वाइनको कसम
होली वाइनको कसम
हो त?
हो।
ठिकै छ, राजनीतिमा असम्भव भन्ने केही छैन भन्छन्, बसाउँ त एकचोटि के हुँदो रहेछ।
ल बसौँ बसौँ, बसेर लड होइन
तपाईँ त एक नम्बरको झेली हुनुहुँदो रहेछ। तपाईँको कुर्सी चाहिँदैन मलाई, तपाईँको कुर्सीमा तपाईँ नै बस्छु, म आफै सक्षम छु मेरो कुर्सीको लागि। 84 त आउन दिनुहोस्, कसरी बस्नुपर्छ कुर्सीमा म तपाईँलाई देखाइदिन्छु।
कडै दियो त केटोले। 84मा पत्ता साफै पार्छ क्या हो मलाई? एकवटा कुर्सी उठा न, पछि चाहिन्छ यो। राम्रै हालिरहेको छ, गर्छ केटोले।
के हो भाइ, अस्ति म पनि घर मन्त्री थिएँ, के हो बुढालाई मात्रै सलाम ठोकिरहन्छ, मलाई ठोक्नु पर्दैन? मेरो पनि पालो आउँछ नि। स्याबास।
अब हेर्नुहोस् छविजी, कुर्सीमा धेरै लडाइँ गरेर राम्रो होइन, कुर्सीमा यसरी लडाइँ गरिराख्नु राम्रो होइन। हेर्नुहोस्,
के गर्नु तपाईँले अब कुर्सीको लागि?
अब कुर्सीको लागि तपाईँ र मैले एउटा खेल खेल्नुपर्छ,
कस्तो खेल खेल्ने हो?
भाले जुदाई।
के हो यो फेरि भाले जुत्ता भने?
तपाईँ कहाँ चितवनको भाले होइन? अस्ति चितवनबाट जितेको होइन?
चितवनको भाले हो म।
म झापाको भाले हो। ल आउनु,
खेलौँ त, खेल्ने भए खेलौँ, मलाई नि स्टन्टबाजी मनपर्छ, आउनुहोस् खेलौँ, मनपर्छ, ल आउनुहोस् खेलौँ।
स्टन्टबाजी मनपर्छ? हिजोको फुल आजको चल्न धेरै नगर होला, मैले पनि स्टन्टबाजी देखाउनु पर्ला।
आऊ खेल्ने, आऊ पक्नुहोस्।
खेल्ने भयो खेल्ने। के भयो?
बुढालाई थाहा नै रहन्छ, गेम खेल्नु अगाडि 1 2 3 भन्नुपर्छ, थाहा छैन?
पढे लेखे केटो भने पढे लेखेकै हो, अलिअलि थाहा रहेछ। ल
ल आउनुहोस्।
पक्नुहोस्, यहाँ मेरो टोपी अलिकति ढल्केछ, मिलाउनु पर्यो।
के भयो फेरि बुढालाई?
ल
पक्नुहोस्।
होइन के भयो?
यसो जिउ मर्काउने तर्काउने यसो हल्लाउनु पऱ्यो क्या।
के के हल्लाउने? आनन्दले हल्लाएर आउनुहोस्। ल पक्नुहोस्, यहाँ सुरुवालको इजाल फुस्क्यो।
के भयो फेरि यो बुढालाई? मान्छे नै फुस्किने बेला के के फुस्क्या फुस्क्या यो बुढाको फेरि। ल कस्नुहोस् राम्रोसँग।
ल फाइनल है, अब वार्की पार कि चिताउने छैन कि जापानी।